साथीहरू, आज फेरि पनि एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्दछु। आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोको विषय चाहिँ के रहेको छ भने अहिले इजरायलले 2300 जना सहायक कामदारको लागि डिमान्ड गरेको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा गम्भीर शारीरिक तथा मानसिक अपाङ्ग व्यक्तिहरूको स्याहारको लागि 2300 जना सहायक कामदारको माग गरेको छ इजरायल सरकारले। आजको भिडियोमा म तपाईँहरूलाई सहायक कामदारको लागि चाहिने डकुमेन्ट के के छ, के के क्राइटेरियाहरू छ त्यसको बारेमा बताउन गइरहेको छु। यसको फर्म कसरी भर्ने, के कसो प्रक्रिया रहेको छ, यसको सम्पूर्ण डिटेलहरू मैले पहिले नै भिडियो बनाएर बताएको छु। तपाईँ मेरो युट्युब च्यानल भिजिट गर्नुहोला र त्यसको लिङ्क मैले आई बटनमा हालिदिएको छु। आजको भिडियोमा विशेष रूपमा म तपाईँहरूलाई यसको क्राइटेरिया के कसो रहेको छ, के के डकुमेन्टहरू चाहिन्छ, फर्म भर्ने लास्ट डेट कहिलेसम्म छ, यसको बारेमा बताउन गइरहेको छु। साथीहरू, यो सहायक कामदारको जुन भ्याकेन्सी आएको छ यो खास गरेर मेडिकल फिल्डका साथीहरूको लागि भ्याकेन्सी आएको छ। जुन साथीहरूले सिएमए वा अनमी पढ्नुभएको छ उहाँहरूको लागि खास गरेर यो भ्याकेन्सी आएको छ। यसमा अप्लाई गर्नको लागि तपाईँले एसएलसी पास गरेको हुनुपर्छ र एसएलसी पास गरी सिएमए वा अनमी गरेको हुनुपर्छ। तपाईँले सिएमए वा अनमी गर्नुभएको छैन भने तर पनि तपाईँ यसमा अप्लाई गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले कुनै पनि फ्याकल्टीबाट प्लस टू पास गरेको हुनुपर्छ र सोसँगै केयर गिभिङको 3 महिनाको तालिम लिएको हुनुपर्छ, अनि मात्र तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँले यसमा अप्लाई गर्दाखेरि यसका क्राइटेरियाहरू के के रहेका छन् पहिले त्यो बुझिहाल्नुहोस्। यसमा अप्लाई गर्नको लागि तपाईँको उमेर 25 वर्ष पुरा गरी 45 वर्ष ननाघेको हुनुपर्छ। तपाईँको हाइट चाहिँ मिनिमम 1.5 मिटर हुनुपर्छ र तपाईँको वेट मिनिमम 45 केजी हुनुपर्छ। फर्म भर्ने बेला तपाईँको पासपोर्टको म्याद कम्तीमा 1 वर्ष बाँकी हुनुपर्छ। आवेदक चाहिँ विगतमा इजरायलमा नगएको हुनुपर्छ। तपाईँको आमा बुवा, पति पत्नी वा छोराछोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नभएको हुनुपर्छ र तपाईँभित्र लागु औषधिको लत नभएको हुनुपर्छ। यति क्राइटेरिया तपाईँले पुरा गरेको हुनुपर्छ। अब यसमा अप्लाई गर्दाखेरि चाहिने डकुमेन्ट के के छ त्यो बुझिहाल्नुहोस्। अप्लाई गर्नको लागि तपाईँसँग एउटा फोटो हुनुपर्छ, तपाईँसँग नागरिकता हुनुपर्छ, तपाईँको पासपोर्ट हुनुपर्छ, पासपोर्टको म्याद कम्तीमा 1 वर्ष बाँकी हुनुपर्छ। सोसँगै तपाईँसँग पुलिस क्लियरेन्स सर्टिफिकेट हुनुपर्छ। पुलिस क्लियरेन्स सर्टिफिकेट कहाँबाट ल्याउने त्यसको बारेमा मैले पहिले नै भिडियो बनाएर राखेको छु। त्यसको मैले लिङ्क आई बटनमा हालिदिएको छु, त्यहाँबाट हेरेर तपाईँ आफ्नो पुलिस क्लियरेन्स सर्टिफिकेटको लागि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले एसएलसी पास गरी सिएमए वा अनमीको 15 महिनाको तालिम लिएको हुनुपर्छ वा तपाईँले कुनै पनि फ्याकल्टीबाट प्लस टू पास गरी 3 महिनाको केयर गिभिङको तालिम लिएको हुनुपर्छ। र साथीहरू, यति डकुमेन्ट त तपाईँले मजाले उपलब्ध गराउन सक्नुहुन्छ। र यसमा एउटा अलिकति झन्झटिलो डकुमेन्ट भनेको के हो भने यसमा इङ्ग्लिस अफ स्किल टेस्टको प्रमाणपत्र चाहिन्छ। अब यो इङ्ग्लिस अफ स्किल टेस्टको प्रमाणपत्र कहाँबाट ल्याउने? इङ्ग्लिस अफ स्किल टेस्टको प्रमाणपत्रको लागि तपाईँले CIIN international qualification private लिमिटेडबाट English of skill टेस्टको इक्जाम पास गरेको हुनुपर्छ। अब यो इङ्ग्लिस अफ स्किल टेस्टको इक्जाम पास गर्नले के गर्नुपर्छ, यसको के प्रक्रिया छ, अब तपाईँको मनमा यो प्रश्न आयो होला। यो इङ्ग्लिस अफ स्किल टेस्टको इक्जामको लागि तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ र यसको कसरी अप्लाई गर्ने, के प्रोसेसहरू छ, यसको लागि पनि मैले छुट्टै भिडियो बनाएर राखेको छु र यसको लिङ्क पनि मैले आई बटनमा हालेको छु, त्यहाँबाट गएर तपाईँ भिजिट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो इङ्ग्लिस अफ स्किल टेस्टको इक्जाम पास गरी त्यसको प्रमाणपत्र त्यहाँबाट लिन सक्नुहुन्छ। साथीहरू, यसको फर्म भर्ने लास्ट डेट असार महिनाको 7 गते रहेको छ। असार महिनाको 7 गते राति 12 बजीसम्म यसको फर्म भर्न सक्नुहुनेछ। फर्म तपाईँ आफै पनि भर्न सक्नुहुन्छ। फर्म भर्ने के कसो प्रोसेस रहेको छ त्यसको बारेमा मैले पहिले नै भिडियो बनाएर राखेको छु। तपाईँ भिडियो हेर्नुहोला र तपाईँले आफ्नो फर्म आफै पनि भर्न सक्नुहुन्छ। तर पनि फर्म भर्दा केही समस्या हो भने तपाईँ मलाई कमेन्ट गरेर वा मलाई वाट्सएपमा मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ वा तपाईँ वीरगन्जको रेशमगोठीमा रहेको वर्ल्ड कनेक्ट साइबरमा सम्पर्क गरेर पनि त्यहाँबाट पनि आफ्नो फर्म भर्न सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने यस्ता जानकारीमूलक भिडियोहरू म यसमा ल्याइरहन्छु जुन कि तपाईँले पक्कै पनि काम लाग्ने हुन्छ। धन्यवाद।